गुड मर्निङ साथीहरू, आज चाहिँ म यहाँ भानुभक्तको शालिग स्थल भएको गान्तोकमा उपस्थित छु। यहाँ चाहिँ एउटा विशेष प्रकारको एक्जिबिसन लागिराखेको छ र सेलिब्रेटिङ 50 इयर्स अफ स्टेटहुडकैमा Archives and Museum Section, Culture Department, Government of सिक्किमले चाहिँ यहाँ एउटा आर्टको एक्जिबिसन राखेको छ। तर यो चाहिँ इन्डिजिनियस आर्ट छ, त्यो पनि फेरि विशेष गरेर चाहिँ यहाँ मैले हेर्दै जाँदा चाहिँ अस्ट्रेलियाको इन्डिजिनियस पिपल माउरी भन्ने त्यहाँको मानिसहरूले बनाएको आर्टलाई चाहिँ यहाँनिर एक्जिबिट गरेको रहेछ। र तपाईँहरूलाई देखाउँछु है, यो चाहिँ कस्तो एकदमै नयाँ र कलाकारहरूले हेर्नै पर्ने कुरा, किनभने उनीहरूले चाहिँ आफ्नो लेगेसी, आफ्नो हिस्ट्री, कल्चर, मेमोरी र चाइल्डहुडलाई चाहिँ आर्टिस्टहरूले कलाको माध्यमबाट हामी कस्तो थियौँ, हाम्रो चिनारी के हो भन्ने कुरा चाहिँ उहाँहरूले देखाउँदो रहेछ। र अब विशेष गरेर हामी अब पेन्टिङ मात्रै गरिराखेको हुन्छौँ, तर यो चाहिँ उहाँहरूले चाहिँ पक्का चित्रकला अर्थात् आर्ट नै गर्दो रहेछ। र यो चाहिँ यस्तो छ, हेर्नुहोस् त। यो चाहिँ उनीहरू जनजाति इन्डिजिनियस पिपलको चाहिँ रुटमाथि बनाएको यो पेन्टिङ रहेछ। यो चाहिँ कसरी उनीहरूको उयो भयो, सर्भाइभ कसरी गर्यो, के गर्यो। र यहाँनिर उनीहरू पनि एब ओरिजिनल पिपल चाहिँ त्यहाँनिर हुँदा हुँदै पनि त्यहाँनिर चाहिँ वाइट पिपल, जसलाई चाहिँ कार्टिया भन्दछ उनीहरूको भाषामा, कार्टियाहरू आएपछि चाहिँ कसरी त्यहाँनिर उनीहरूको बसोबासो सुरु भयो भन्ने कुरो चाहिँ यहाँ देखाइएको छ। उनीहरूको वुमन्सको स्टोरीमाथि रिलेटेड छ। नेसनल म्युजियम अस्ट्रेलियाको र यो चाहिँ कलाकार दादिना जोर्जिना बाउन, उसको काम चाहिँ यस्तो छ। को कलाकार नाटावालु र उसले चाहिँ आफ्नो जीवनको मेमोरी माथि लेखेको रहेछ। यो चाहिँ एक्रेलिकमा बनाएको पेन्टिङ अरे। र यो चाहिँ के रहेछ भन्दाखेरि ऊ चाहिँ एकपल्ट धेरै हिँड्दै हिँड्दै जाँदाखेरि बिमार भएको बेलामा चाहिँ हेलिकप्टरमा मान्छे आउँछ र आमा र ऊ हुन्छ र अन्त हेलिकप्टरलाई चाहिँ लिफ्ट मागेको जस्तो त्यहाँबाट चाहिँ उनीहरूले हस्पिटल लैजा भनेर भन्दाखेरि चाहिँ हस्पिटल लगेको र उसले बाँचेको कथालाई चाहिँ यसरी उसले पेन्टिङमा चाहिँ उतारेको रहेछ। यो चाहिँ यो नाटावालुकै यो अर्को स्टोरी, उसले आफ्नो मेमोरीलाई चाहिँ यसरी पेन्टिङमा उतार्नु भएको छ। यो चाहिँ उसले 2007तिरको रहेछ। यो चाहिँ यस्तो छ। यो चाहिँ त्यो पनि हेलिकप्टरकै कथा हो यसमा पनि, यो चाहिँ कसरी गयो भनेर। र अब काम गर्ने तरिका र उनीहरूको इन्डिजिनियस पिपल, इन्डिजिनियस आर्टिस्टहरूको चाहिँ आर्टलाई हेर्ने तरिका चाहिँ नि त्यो चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्यो। यो चाहिँ फेरि क्यानिबल, त्यो जो चाहिँ अब मासु, मान्छेकै मासु खानेहरूको कथामाथि चाहिँ यस्तो पेन्टिङ बनाएको छ। यो चाहिँ क्यानिबलको स्टोरीमाथिको पेन्टिङ हो यो, यस्तो छ। एउटा दुःखको कथा रहेछ र बाउआमाले कसरी आफ्नो छोराछोरी दिन नचाहेको र उनीहरूलाई जोगाउनुको लागि कसरी चाहिँ लडाइँ गरेर पानीमा मारेको कथा रहेछ र अरू ठाउँमा लगेर जान लागेको भन्ने कुरालाई चाहिँ यसरी व्यक्ताइएको छ यो चित्रमा चाहिँ। यसको नाम चाहिँ छ कुल्याई भनेर यसको यो चित्रको नाम चाहिँ राखेको छ। यो महिलाहरूको पानीको कथा रहेछ। यो चाहिँ किरिउरी भन्ने यो चाहिँ एउटा पोखरीको छेउमा जन्मिएको कलाकारको कथा चाहिँ उसले यसरी आफ्नो आर्टमा उतारेको छ। पेट्रिक ओलो डोडी भन्ने कलाकारको हो यो चाहिँ। ऊ चाहिँ धेरै अगाडि डिजर्ट अर्थात् मरुभूमिमा यात्रा गरेको रहेछ र त्यति बेलाको उसको संस्मरण, त्यति बेलाको उसको रुटलाई चाहिँ उसले यहाँनिर पेन्टिङमा उतारेको छ। र यो चाहिँ एकदमै काम गर्ने तरिका, उसको मेमोरीलाई चाहिँ उनीहरूले इन्डिजिनियस थटसित कसरी गरेको रहेछ यो चाहिँ यहाँनिर हेर्न सकिन्छ। निकै इन्ट्रेस्टिङ लाग्यो यो कुराहरू। यो चाहिँ अस्ट्रेलियन काउन्सुलेट जेनरल कलकत्ताले चाहिँ प्रोभाइड गराएको रहेछ। इन्ट्रेस्टिङ लाग्यो पेन्टिङ पनि। यो चाहिँ माटुमिली नागुरा भन्ने टाइटलमा छ यो चाहिँ। यो पनि रुटकै विषयमा रहेछ, अस्ट्रेलियन नेटिभ पिपल, इन्डिजिनियस पिपलको। यो चाहिँ अस्ट्रेलियन माउरी पिपलकै एक्टिभिटिजको चाहिँ यो चाहिँ नक्सा रहेछ र नक्सा सँगसँगै यिनीहरूले पेन्टिङ वर्कसप गरेको होला सायद यो। र पेन्टको चाहिँ कसरी चलाउँदो रहेछ उनीहरूले, के के पेन्ट चाहिँ युज गर्छ भन्दाखेरि मिडियम। यो आर्ट हेर्ने मौका चाहिँ मलाई हाम्रो कवि आख्यानकार आर्टिस्ट दाजु प्रवीण राई जुमेलीले आज बिहानै म उठ्नु बित्तिकै भनौँ त्यहाँ एक्जिबिसन लागेको छ भाइ जाउँ है भन्नुभएको थियो। र त्यसपछि चाहिँ म हतार हतार नुहाइधुवाइ गरेर निस्केँ र यो सौजन्य चाहिँ उहाँलाई जान्छ। उहाँले यहाँनिर देख्नु भएपछि चाहिँ जाउँ है त्यहाँनिर भनेर भन्नुभएको थियो र उहाँलाई पनि इन्ट्रेस्ट निकै लागेकोले गर्दाखेरि यहाँ यसरी हेरिराख्नु भएको छ। इन्डिजिनियस नेटिभ पिपलको आर्ट हेरिसकेपछि चाहिँ यहाँनिर अब चाहिँ सिक्किमको म तपाईँहरूलाई देखाउँछु र सिक्किममा चाहिँ के के छ भन्ने बारेमा चाहिँ यहाँनिर एक्जिबिसन राखिएको छ र त्यसलाई चाहिँ शीर्षक चाहिँ यस्तो राखिएको छ कि कल्चरल सेफगार्ड को लागि यो काम भइरहेको छ यहाँ यो सिक्किमको पनि। र त्यसमा चाहिँ के रहेछ भन्दाखेरि safeguarding Sikkimese culture heritage, preventive conservation of cultural materials heritage and architectural decorations भनेर चाहिँ यहाँ अलग्गै सिक्किमको बारेमा मात्रै पनि राखिएको रहेछ। र यो चाहिँ तपाईँहरूलाई म देखाउँछु के के विषयमा रहेछ भनेर। यो चाहिँ सबै कसरी सुरक्षा गरिन्छ कल्चरल हेरिटेज भन्ने कुरालाई चाहिँ यहाँ राखिएको रहेछ। यो चाहिँ म्यानुस्क्रिप्टदेखि लिएर अन्य धेरै कुराहरूको प्रिजर्भेसन कसरी गर्छ त्यो बारेमा पनि छ र कसरी यसले चाहिँ के के कुराहरूले चाहिँ यो संरक्षणमा बाधा पुर्याउँछ भन्ने पनि यहाँनिर रहेछ। ओभरअल यो चाहिँ जम्मै टेक्निकल कुराहरूलाई चाहिँ यहाँनिर राखिएको छ, जस्तै managing photographic materials, risk assessment, disaster को बारेमा पनि छ, अनि फङ्गल रिस्क र स्टोरेजहरूको बारेमा पनि छ, हेरिटेज मेटेरियल्स चाहिँ के के हुन्छ, सिक्किममा के के छ त्यसको बारेमा पनि रहेछ। अनि चुक्लाखाङ रोयल मोनेस्ट्रीको चाहिँ म्यानेजमेन्टको टाइमको पहिलाको कामको बारेमा होला सायद, यो आफ्टर अर्थक्विक डिजास्टर पछि होला र त्यसको बारेमा पनि रहेछ। यो चाहिँ अब importance of monitoring and maintenance in स्टोरेजहरू कसरी राख्नुको बारेमा पनि रहेछ र त्यसलाई हेरिबस्नुपर्ने, कन्डिसन अफ the storage रुमको कन्डिसन यो हेरिटेजहरूलाई राख्दाखेरि, reorganization of storage culture of cultural मेटेरियल्सको बारेमा पनि रहेछ। यो चाहिँ तपाईँको भानु पार्क गान्तोक जिरो पोइन्टमा छ र तपाईँहरू पनि आएर एकपल्ट हेर्नुहोस्। एकदमै पुरानो सरसामानहरू पनि राखिएको छ।
सारो लेडे ढक, खासमा त यो लेडे सेर हुनुपर्ने, ढक भन्ने छ, यहाँ ढक सेर हुनुपर्ने होला सायद, तर यहाँ चाहिँ लेडे ढक भन्ने छ। एक सेरको हुन्थ्यो होला सायद। यो करुवा, यो चाहिँ पानी खाने करुवा। क्याङ, यो चाहिँ भुटिया कम्युनिटीले अफरिङ कपको रूपमा युज गर्ने। गाग्री जङडुङ भन्छ भुटियालेहरूले युज गर्छ। यो चाहिँ खासमा भेसल्स हो। रेजी माला नेपालीहरूले लाउने। कल्ली, यो त सबलाई याद भएको खुकुरी, कर्द, चकमक र दाप। सिँगार बाकस अरे यो चाहिँ। बिमतालयुङ नाङ्लो हो, लेप्चाले चाहिँ बिङतालयुङ भन्छ, नाङ्लो हो तर नेपालीमा चाहिँ। मार्ता अरे भुटियाहरूले चाहिँ यसमा चाहिँ घिउ राख्ने गर्थ्यो अरे पहिला। लेप्चाहरूको कन्टेनर फुत्युत। यो चाहिँ आर्किटेक्चरल कुराहरूलाई प्रिजर्भ गर्नको लागि युज गर्ने विभिन्न सरसामानहरूको पनि यहाँनिर एक्जिबिसन रहेछ। केमिकल्सको पनि। वुडन प्लेट सिङदेर भन्छ। फुरु सानो ओखली रहेछ, यो चाहिँ मोटार भन्छ होइन, गुङकार भन्छ लेप्चाहरूले चाहिँ। यो रहेछ काठको C4 भुटियाको यो कन्टेनर हो। यो चाहिँ दुधेरी पनि भन्छ, गबुवा पनि भन्छ कि के हो, ओजोम भन्छ भुटियाले, नेपालीले चाहिँ दुधेरो पनि भन्छ। काडो पानी उगाउने हो खासमा चाहिँ, नेपालीमै बेसी चलाउने। यो चाहिँ निकै नकहिले मैले पनि नदेखेको कुपी भनेर भन्थ्यो नेपालीमा, त्यो सेरेमोनल ल्याम्प रहेछ खासमा चाहिँ। तर यो चाहिँ अहिलेसम्म मैले कुपी बालेको भन्ने सुनेको, तर अहिलेसम्म नदेखेको। यो कुपी यस्तो हुँदैछ कुपी चाहिँ। This is पेचा। यो चाहिँ पेचा is a traditional form of Buddhist books of format develop from Indian palm leaf manuscript पोथी भन्थ्यो, त्यसको हो यो खासमा चाहिँ। यो चाहिँ यहाँ चाहिँ तपाईँहरू आउनुहोस् है, आएर एकताल हेर्नुहोस्, निकै ज्ञानको कुराहरू रहेछ। यो चाहिँ फुफो भन्ने हो, यो चाहिँ एकदमै रेयर हो। अनि यो चाहिँ विशेष गरेर लामाहरूले प्रयोग गर्नुहुन्थ्यो पहिला। यसमै खाने, चिया पनि यसमै खाने, अनि प्रसादहरू पनि यसमै खाने, चम्पा पनि यसमै खाने। तर यो चाहिँ यति धेरै लाइट वेट छ कि अब यसको चाहिँ अब ओजनै अब छैन जस्तो छ। र यो चाहिँ अब एकदमै पुरानो हो। र यसलाई चाहिँ केबाट बनाएको थियो भन्दाखेरि चाहिँ अहिले भर्खर मात्र रिसर्चबाट थाहा पायो अरे। यहाँनिर मलाई यहाँको अधिकारीले भन्नुहुँदा चाहिँ यो चाहिँ सिस्नुको जराबाट बनाएको रहेछ। र यो चाहिँ एकदमै एन्टिक चिज छ फुफो। यो चाहिँ म mister LN Sharma senior preservation अफिसरसित छु र उहाँले चाहिँ यहाँ आर्काइभ हेर्नुहुन्छ र यो एक्जिबिसनको बारेमा अलिकति भनिदिनुहोस् न सर, के के चल्दैछ र के के राख्नु भएको छ यहाँनिर?
यो एक्जिबिसनको टाइटल चाहिँ अब सेफगार्डिङ सिक्किम्स कल्चरल हेरिटेज भनेर हामीले राखेको छौँ है। यो चाहिँ लास्ट इयर हाम्रो यहाँ दुईवटा ट्रेनिङ कोर्सेसहरू भएको थियो, जो चाहिँ टाटा ट्रस्टले है उहाँहरूको सपोर्टमा भएको थियो।
हजुर।
अन्त इन्डियाको दुईवटा एकदम प्रिमियर कन्जर्भेसन इन्स्टिट्युटहरू है, जस्तो हिमसाको र अनामिका कला सङ्गमले त्यो ट्रेनिङ प्रोग्राम गरेको थियो। त्यसमा चाहिँ 10जना पार्टिसिपेन्ट्सहरू हुनुहुन्थ्यो र उहाँहरूले गरेको कामहरूलाई चाहिँ यो हामीले यो प्रदर्शन गरेको छौँ।
यसमा सिक्किमको केही आर्टिफेक्ट एन्टिक चिजहरू पनि राख्नु भएको छ?
त्यसमा चाहिँ तपाईँको 60वटा अब्जेक्ट्सहरूको ट्रिटमेन्ट भएको थियो र त्यसमा त्यो मध्ये चाहिँ 25वटा चाहिँ हामीले डिस्प्ले गरेको छौँ।
ए, जो चाहिँ अलिकति भनरेबल नभएको है, यसरी बाहिर निकाल्न है।
हजुर, निकाल्न सक्ने। र यो चाहिँ एकदम पब्लिक अवेरनेसको लागि कन्जर्भेसन के हो र कन्जर्भेसन कस्तो किसिमको हुन्छ है, त्यो विषयमाथि चाहिँ यो एक्जिबिसन हामीले यो चाहिँ तपाईँको 1 तारिक हिजो इनागुरेसन भएर अब 10 तारिकसम्म चाहिँ यहाँ।
हजुर। यो कहिलेसम्म हुन्छ सर?
जो कोही खुल्ला छ, कति बजीसम्म हुन्छ आउँदा भयो?
यो तपाईँको बिहान 11 बजी हामीले यहाँ लगाउँछौँ र फेरि बेलुका हामी 5 बजी उठाएर फेरि यो सेफली, किन अब्जेक्टहरू एकदम एन्टिक सामानहरू छ, रेयर अब्जेक्ट्सहरू छ, त्यो चाहिँ फेरि हामीले लगेर हाम्रो स्टोरेजमा राख्नुपर्ने हुन्छ। त्यसले गर्दा बेलुका हामी 5 बजी सबै उठाएर फेरि उता त्यो स्टोरेजमा लगेर राख्छौँ।
हुन्छ, thank you sir. र तपाईँहरू यहाँ आउनुहोस् 10 तारिकसम्म र सिक्किमको धेरै कुराहरू जान्न सकिन्छ। सँगसँगै यहाँनिर नेसनल म्युजियम अफ अस्ट्रेलियाले अघि तपाईँहरूले देख्नुभयो प्रदर्शनीमा राखेको आफ्नो जीवनको लेगेसी र आफ्नो हेरिटेज, आफ्नो पुर्खाहरूलाई र आफ्नो पुर्खाहरूको संस्मरणहरूलाई कसरी कलाको मार्फत सम्हालेर राख्ने काम गर्नुहुँदो रहेछ, त्यो पनि यहाँ देख्नुहुनेछ। र एकपल्ट आउनुहोस् र यहाँनिर हेर्नुहोस्, एकदमै रमाइलो छ।